हेलो एभ्रिवान, सबैलाई नमस्ते। आज हामीहरू चाहिँ एसईको लागि एकदमै इम्पोर्टेन्ट मोस्ट प्रोबेबल क्वेसन्सहरू फ्रम मिक्स्ड एक्सर्साइज एन्ड सिडिसीको बुकबाट हामी एक्सर्साइज गर्न गइरहेका छौँ। योभन्दा पहिलाका पढेका च्याप्टरहरू compound interest, growth and depreciation अनि करेन्सी एन्ड एक्सचेन्ज रेट, यो च्याप्टरहरू सबै मिक्स गरेर चाहिँ क्वेसनहरू सोधिएको छ। यसमा चाहिँ क्वेसनहरू चाहिँ एडभान्स खालको छ। यो क्वेसनहरू गर्न सकियो भनेपछि तपाईँले एसईमा आएका क्वेसनहरू सजिलै गर्न सक्नुहुन्छ है। यसमा चाहिँ क्वेसनहरू लेन्थी टाइपको छ, अलिकति चाहिँ दिमाग खेलाएर चाहिँ गर्नुपर्ने खालका क्वेसनहरू छन्। हामी क्वेसनहरू सोल्भ गर्ने प्रयास गर्छौँ। हेर त हामीले पहिलो क्वेसनमा के भनेको छ भन्दाखेरि, हेर त यो क्वेसनमा चाहिँ a family wants to deposit 4 lakh in account of child age भनेको छ है, if who has just started grade 11. The money is intended for his or her study भनेको छ है। If the money is deposited with the agreement that the amount with principal and interest would be drawn after, उसले चाहिँ क्लास 12 पास गरिसकेपछि चाहिँ उसले चाहिँ त्यो टोटल अमाउन्ट ब्याङ्कमा भएको जति अमाउन्ट छ त्यो चाहिँ निकाल्ने एग्रिमेन्टमा चाहिँ अब उसले जम्मा गर्न गइरहेको छ। कति गर्न गइरहेको छ भन्दाखेरि 4 लाख जम्मा गरिरहेको छ है। एउटा फ्यामिलीले चाहिँ आफ्नो छोरा वा छोरी हुन सक्छ है, त्यसको लागि चाहिँ उसले चाहिँ 4 लाख जम्मा गरिरहेछ। अब उसको एग्रिमेन्टमा के छ भन्दाखेरि उसले चाहिँ प्लस टूको लागि गरिरहेको, उसको स्टडीको लागि होइन, प्लस टूसम्म कम्प्लिट नहुन्जेलसम्म उसले चाहिँ यो डिपोजिट गर्नेछ। प्लस टू कम्प्लिट भइसकेपछि उसले त्यो मनी चाहिँ विथड्र गर्ने एग्रिमेन्ट चाहिँ गरेको छ है। अनि at the age of 19 भनेको छ, भनेपछि अब उसको एज जति भए पनि होइन, यसले चाहिँ हामीलाई मतलब भएन। अनि हेर त एमा के सोधेको छ भन्दाखेरि how many times will the interest be calculated in 2 years according to half yearly compounded interest भनेको छ। अब हेर त यसको त आन्सर हामीलाई फर्मुला डिराइभ गर्ने बेलामा हामीले सबै कुराहरू सेमी एनुअली, एनुअली, टर्मिनल्लीको केसहरू हामीले गरिसकेका छौँ होइन। कतिपटक चाहिँ हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यही अनुसार चाहिँ हामीले फर्मुला डिराइभ गरिसकेका छौँ योभन्दा पहिला। हेर त एमा भनेपछि अब सेमी एनुअली भइरहेछ भनेपछि हाफ इयरली भइरहेछ भनेपछि 1 इयरमा दुई पटक हुन्छ होइन, 6 मन्थमा 6 मन्थमा भने दुई पटक हुन्छ भनेपछि 2 इयरमा कति पटक होला, 4 पटक हुन्छ होइन, 4 टाइम्स क्यालकुलेट हुन्छ है। कति पटक हुन्छ त, 4 टाइम्स क्यालकुलेट हुन्छ। The interest will be calculated 4 times in 2 years हैन। भनेपछि हेर त हामीलाई चाहिँ बीमा के सोधिएको छ भन्दाखेरि which of the following alternatives would you suggest to your parents है to deposit the money and why भनेको छ। हामीले चाहिँ अप्सन दिएको छ हेर त, फर्स्ट अफर छ, सेकेन्ड अफर, थर्ड अफर, तिनवटा अफर छ है। एउटा डेभलपमेन्ट ब्याङ्कले चाहिँ तिनवटा अफर दिइरहेको छ। अब हामीले चाहिँ त्यो अफरलाई लिन्छ जुन अफरबाट हामीलाई बढी फाइदा हुन्छ, भनेको मतलब जुन अफरबाट हामीले चाहिँ बढी इन्ट्रेस्ट प्राप्त हुन्छ होइन। हामीले ब्याङ्कमा जम्मा गर्दाखेरि हामीले पाउने गेन भनेको प्रोफिट भनेको चाहिँ इन्ट्रेस्ट हो नि हो, जुनबाट चाहिँ बढी इन्ट्रेस्ट पाउँछौँ हामीले त्यसैमा चाहिँ डिपोजिट गर्ने हो। हेर त फर्स्टमा हेर्ने हो भनेपछि रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ 90% पर एनम, एनुअल्लीको केस छ, अनि त्यसमा 18% एनम भने पर एनम कम्पाउन्डेड सेमी एनुअलको केस छ हेर, अनि त्यसपछि सिम्पल इन्ट्रेस्ट छ 20% है। भनेपछि हामीले यो तिनवटै केसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले इन्ट्रेस्ट निकाल्नु पर्यो, जुनबाट चाहिँ इन्ट्रेस्ट हामीलाई बढी आउँछ त्यसैमा हामीले जम्मा गर्ने हो है। ल है, हेर त फ्रम फर्स्ट अफर, हामीले फर्स्ट अफरबाट कति इन्ट्रेस्ट प्राप्त हुन्छ हामी त्यो निकालौँ है।
हाम्रो प्रिन्सिपल कति छ हेर त। प्रिन्सिपल पीको भ्यालु चाहिँ 4 लाख होइन, उसले डिपोजिट गरिरहेको 4 लाख हेर त, 4 लाख डिपोजिट गरिरहेछ कति वर्षको लागि, उसको प्लस टूको लागि हो, प्लस टूको लागि भने 2 इयर्सको लागि भयो है। टाइम कति हुने भयो त, 2 इयर्स हुने भयो। अनि रेट कति दिएको छ हेर त, रेट भनेपछि हामीलाई 90% पर एनम है। सो यहाँबाट कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ होला? कम्पाउन्ड इन्ट्रेस्ट मैले चाहिँ CI1 ले रिप्रेजेन्ट गरेँ। कम्पाउन्ड इन्ट्रेस्ट कति आउँछ होला हेर त, युजिङ फर्मुला है, हामीले फर्मुला लगाएर कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि टी माइनस 1 हुन्छ होइन। एनुअलको केसमा भयो है, एनुअल्ली भनेको छ भनेपछि 4 लाख 1 प्लस 19% दिएको छ, टाइम 2 इयर्स भयो। 4 लाख भयो भनेपछि कति हुन्छ होला, 0.19 भयो, 4 लाख हो, 1.19 स्क्वायर भयो। पछि 1.4161 minus 1 4 lakh 0 point कति हुन्छ होला, यो चाहिँ 0.4161 हुँदा भयो है। 1,66,400 आउँछ है। यहाँबाट चाहिँ यो हामीलाई प्राप्त इन्ट्रेस्ट भयो। अब त्यसै गरी हेर त सेकेन्ड अफरबाट हेरौँ है। From second offer principal त त्यति नै हो, टाइम पनि त्यति नै हुने हो होइन। तर हेर त भनेपछि सेमी एनुअल्ली भनेको छ है। According to formula compound interest calculated semi annually होइन, सेमी मैले यसलाई CI2 ले रिप्रेजेन्ट गरेँ है। अब हेर त सेमी एनुअल्ली भनेको छ भनेपछि 200 आउँछ अनि 2T आउँछ होइन। यो त हामीलाई फर्मुला थाहा छ, हामीले डेटा पनि गरिसकेका छौँ है। 4 लाख हुने भयो, 1 प्लस कति छ हेर त, इन्ट्रेस्ट रेट कति छ भनेपछि 18% छ होइन, 18% छ, 200 2 टाइम 0.0944 हुन्छ होइन। भनेपछि 4 लाख हुने भयो अनि यसको भ्यालु चाहिँ 1.09 को पावर 4 माइनस 1 हुने भयो।
4 लाख हुने भयो। हेर त, भ्यालु 1.41158 आउँछ होइन। भनेपछि मैले 6 लेखेँ है। भनेपछि 4 लाख टाइम्स 0.4116 भयो। यहाँबाट चाहिँ हामीलाई 1,64,632.644 आउँछ है। यति इन्ट्रेस्ट प्राप्त हुन्छ हामीलाई। अब हामीलाई चाहिँ हेर त, अब थर्ड अफर के छ? थर्ड अफर भनेपछि 20% छ सिम्पल इन्ट्रेस्ट भनेको छ है। अब हेर थर्ड अफर है, थर्ड अफर प्रिन्सिपल त्यही हुने हो, टाइम त्यही हुने हो, रेट कति दिएको छ हेर त। रेट हामीलाई चाहिँ आरको भ्यालु 20% पर एनम दिएको छ है। हामीले यसमा सेकेन्ड अफरमा रेट लेखेका छैनौँ, हामीले रेट चाहिँ यतातिर लेखेका छौँ, यतातिर रेट पनि लेखेका थिएँ है। रेट R2 लेख्दा पनि हुन्छ, आरै लेखे पनि अहिले हेर त, यो भनेको चाहिँ 18% पर एनम है। सिम्पल इन्ट्रेस्टको फर्मुला लगाऊँ है। Using formula of simple interest हेर त, सिम्पल इन्ट्रेस्ट एसआई हेर त कति हुन्छ होला, पिटिआर अपन 100 होइन, PTR upon 100, PTR upon 100। Principal 4 lakh छ, टाइम 2 इयर, रेट 20 छ, अनि 100 कति हुन्छ होला क्यान्सल हुँदाखेरि 2 2 छ 4 4 4 छ 16 हुन्छ। भनेपछि 1,60,000 आउँछ। यहाँबाट कति आउँदो रहेछ त 1,60,000। सबैभन्दा बढी इन्ट्रेस्ट कहाँबाट आएको छ हेर त, सिम्पल इन्ट्रेस्ट भनेपछि 1,60,000 छ, अनि सेमी एनुअलीको चाहिँ 1,64,000 छ, 64,632 छ। अनि हेर त एनुअलीको केसमा हेर्ने हो भने 1,66,400 छ। सबैभन्दा बढी हामीलाई इन्ट्रेस्ट कुनबाट प्राप्त भएको छ भन्दाखेरि हामीलाई रिसिभ भएको सबैभन्दा बढी इन्ट्रेस्ट भनेको चाहिँ फर्स्ट अफरबाट हो है। सो हामीले चाहिँ कुन अल्टरनेटिभ चुज गर्छौँ होला, फर्स्ट अफरवाला फर्स्ट अप्सन चुज गर्छौँ होइन। As the interest obtained in 2 years from the first offer is highest or कति छ त्यो 1.66 thousand 400 होइन, 400 छ। I would suggest first offer to my parents होइन। है, यसरी गर्न सकिन्छ। अनि यसमा हेर त, यसमा चाहिँ हामीले चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली नभनेर हामीले चाहिँ टर्मिनली भनेको खण्डमा कति हुन्थ्यो होला 2 वर्षमा? र टर्मिनली भनेपछि एक वर्षमा कति पटक हुन्छ टर्मिनली भनेपछि 4 पटक हुन्छ होइन। 4 पटक हुन्छ भनेपछि 2 वर्षमा कति हुन्थ्यो होला 8 पटक, 8 टाइम हुन्थ्यो। यदि एनुअली भनेको खण्डमा वर्ष वर्ष नै हुन्छ भने 2 वर्षमा टु टाइम्स हुने है। यो चाहिँ थाहा पाउने।
र सेकेन्ड क्वेसन गरौँ है। यो क्वेसन चाहिँ यसरी गर्ने। हेर त, सेकेन्ड क्वेसनमा के भनेको छ भन्दाखेरि हामीलाई यो क्वेसनमा a sum of money amounts यति 12,000 and 13,200 2 years and 3 years मा भनेको छ है। At a certain rate of interest भनेको छ। रेट अफ इन्ट्रेस्ट के छ त? कन्स्ट्यान्ट छ, सर्टेन छ है, फिक्स छ। अनि कम्पाउन्डेड एनुअली भनेको छ है। Write the formula to find the compound interest भनेको छ है। अब कुन कम्पाउन्ड इन्ट्रेस्ट लेख्ने? एनुअलीको लेख्ने कि सेमी एनुअलीको? एनुअलीको लेख्ने, किन भन्दाखेरि एनुअली भनेको छ भनेपछि एनुअलीको लेख्ने, सेमी एनुअली भनेको सेमी एनुअलीको लेख्ने है। यस्तो आयो भनेपछि हेर त सोलुसन। एमा हामीलाई के भनेको छ? फर्मुला लेख भनेको छ है। Formula of compound interest, compound interest CI एनुअलीको लेख्ने है। एनुअलीको के हुन्छ? अपन हन्ड्रेडको पावर टी माइनस वान हुन्छ हैन। अब वेयर पी भनेको के होला? पी भनेको प्रिन्सिपल, are भनेको के होला? Rate of interest per annum है। अनि त्यसपछि टी भनेको के होला? टी भनेको टाइम है, टाइम इन इयर्स। बीमा हामीले के भनेको छ? What should be the rate of compound interest भनेको छ। अब निकाल्नु पर्यो कम्पाउन्ड इन्ट्रेस्ट हैन। रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने छ है। अनि सीमा के सोधेको? प्रिन्सिपल निकाल भनेको छ है। त हामीले गिभन के दिएको छ? गिभन भन्दाखेरि अमाउन्ट इन 2 इयर्स कति छ भनेपछि compound amount in 2 CA2 होइन। CA2 कति छ हेर त, 12,000 छ, 12,000 छ। अनि एकोर्डिङ टु फर्मुला के हुन्छ होला? According to formula CA is equal to 100 को पावर टी हुन्छ हैन। भनेपछि CA2 is equal to कति हुन्छ? 2 हुन्छ। CA2 को भ्यालु हामीलाई दिएको छ, छ कि छैन? छ। भनेपछि यहाँबाट हामीले CA2 को भ्यालु राख्न सक्छौँ हैन। 12,000 12,000 100 को पावर 2 है, इक्वेसन 1। अब हेर है, अल्सो हामीलाई के दिएको छ भन्दाखेरि कम्पाउन्ड अमाउन्ट है। कम्पाउन्ड माथि मैले कम्पाउन्ड लेखेको छैन, लेख्दा पनि हुन्छ है। 3 इयर्स। हामीले CA3 को भ्यालु कति दिएको छ हामीले? 13,200 दिएको छ हैन। CA3 को भ्यालु 13,200 दिएको छ। सिधै फर्मुला लगाउँदाखेरि के हुन्छ होला? यो भनेको चाहिँ 13,200 is equal to 1 plus so R upon 100 को पावर 3 हुन्छ हैन। माथिको जस्तै गर्दाखेरि हुन्छ कि हुँदैन? हुन्छ। अब हामीले चाहिँ आर निकाल्नु छ भनेपछि के गर्नु पर्यो? पीलाई क्यान्सल गर्नु पर्यो। पीलाई क्यान्सल गर्नको लागि डिभाइड गर्नु पर्यो हैन।
सो डिभाइडिङ इक्वेसन वानलाई टूले डिभाइड गर्दा पनि हुन्छ अथवा टूलाई चाहिँ वानले डिभाइड गर्दा पनि हुन्छ है। जुनसुकै गर्दा पनि हामीले चाहिँ फाइनल्ली आउने भने आन्सर एउटै हो। Dividing equation 1 by equation 2 त भनेपछि 12,000 थियो, त्यसलाई चाहिँ 15,000 टूले चाहिँ डिभाइड गर्यो। त्यसपछि माथि 1 प्लस are upon हन्ड्रेडको पावर टू हुन्छ, तल चाहिँ 1 प्लस are upon हन्ड्रेडको पावर थ्री हुन्छ होइन। र त दुईवटा जेरो क्यान्सल भनेपछि 120 by 132 होइन, पी क्यान्सल भनेपछि दुईवटा क्यान्सल हुँदाखेरि यहाँ कति बाँकी रहन्छ, वान बाँकी रहन्छ होइन। 1 प्लस are upon hundred मात्रै बाँकी रहन्छ। अब यो पुरालाई उतातिर मल्टिप्लाई गर्दाखेरि कति हुन्छ र मैले योलाई चाहिँ यतातिर क्रस मल्टिप्लाई गरेँ भनेपछि 1 प्लस अपन हन्ड्रेड भयो। अनि यो 132 उता मल्टिप्लाई हुँदाखेरि 132 भयो। अनि यो यतातिर हेर त, यो 120 टाइम्स है, 120सँग मल्टिप्लाई हुँदाखेरि अनि 1 plus upon hundred is equal यो 132 हुने भयो डिभाइड बाई 120 हुने भयो। यो 120 यता डिभाइडमा जान्छ होइन, र मल्टिप्लाइकेसनमा आउँदाखेरि 1 plus R upon hundred is equal to कति हुन्छ होला यसको 1.1 हुन्छ। Or R is equal to कति हुन्छ होला 1.1, यो उता 1 माइनस 1 हुने भयो होइन, are by hundred छ अनि आरको भ्यालु कति भयो, यो भनेको 0.1 होइन, हन्ड्रेड उता मल्टिप्लाइकेसनमा है। यहाँबाट हेर त आरको भ्यालु कति आउँछ होला, आरको भ्यालु चाहिँ 10% आउँछ है। Thus the rate of interest is 10% per annum है। यसरी लेख्नु। अब हामीलाई चाहिँ सीमा, हामीले सीमा कम्पाउन्ड हामीले चाहिँ सीमा चाहिँ प्रिन्सिपल सोधिएको छ होइन। प्रिन्सिपल सोधिएको छ भने प्रिन्सिपल निकाल्नु पर्ने छ। Principal P is equal to 1 र from equation 1, 12,000 is equal to 1 plus R upon 100 को पावर 2 छ। अब हामीलाई आर 10 भइसकेको छ, जुन चाहिँ 10 छ होइन, 12,000 1 प्लस 0.1 को स्क्वायर हुने भयो 12,000 के भनेको 1.1 को स्क्वायर हुने भयो 12,000 यो भनेको चाहिँ 1.21 हुन्छ होइन। अब हामीलाई पी चाहिएको छ भनेपछि पीले के गर्नुभयो र पीलाई एक साइड राख्दाखेरि 12,000 divided by 1.21 हुने भयो है। 12,000 divided by यहाँबाट प्रिन्सिपल कति आउँछ 9917.355 आउँछ है। यदि प्रिन्सिपल आएको छ। 4 दस the principal is कति हुन्छ होला 9917.35 छ है। यो चाहिँ के हो त आन्सर हो है। यस्तो क्वेसनहरू हामीले पहिला गरिसकेका छौँ है।
नेक्स्ट क्वेसन गर्ने है। थर्ड नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि a man bought a land भनेको छ है at 80 lakh on 25th Baisakh of 2075 भनेको छ and started construction of a house on the same day भनेको छ है। The construction of house completed at the cost of यति भनेपछि घरको मूल्य अब यति भयो 2 करोड हैन 70 लाख हुने भयो है। हेर त the price of land increases है, the price of land increased at the rate of 20% per year भनेको छ। The price of house decreased at the rate of 20% per year भनेको छ। हाउसको हेर त यो प्राइस चाहिँ डिक्रिज भइरहेको छ तर ल्यान्डको चाहिँ के भइरहेको छ, इन्क्रिज भइरहेको छ। भनेपछि यसमा ग्रोथ र डिप्रिसिएसन दुवै इन्क्लुड भएको छ है, मिक्स गरेर दिएको छ है क्वेसन। अब हेर थ्रीको एमा के भनेको छ, what does R indicate in the price after T years भनेको छ। यहाँ प्राइस दिएको छ भनेपछि हेर त आरले के इन्डिकेट गर्छ, R indicates the rate of increment in price हैन। प्राइस भनेको छ उसले आफै प्राइस भनेको छ भनेपछि प्राइस हुने भयो, पपुलेसन भएको खण्डमा पपुलेसन हुन्थ्यो होला हैन। प्राइस भनेको छ भने प्राइस हुने भयो, भ्यालु भनेको खण्डमा भ्यालु हुन्थ्यो होला है। R indicate the rate of increment in price है, पर इयर हुन्छ हैन, पर इयर। अनि बीमा के सोधेको छ हेर त, बीमा what will be the price of land after 2 years भनेको छ। अब ल्यान्ड हेर त, ल्यान्डको प्राइस के भइरहेछ, इन्क्रिज भइरहेछ। हामीले ग्रोथको फर्मुला लगाउनु पर्यो हैन। भनेपछि फर ल्यान्ड हेर त, हामीलाई चाहिँ यसको ओरिजिनल अथवा इनिसियल प्राइस कति दिएको छ हेर त, इनिसियल प्राइस पी को भ्यालु कति दिएको छ, पी नटको भ्यालु कति दिएको छ, पी लेखेँ है। सही फर्मुलामा हामीले के लेखेको छ, पी नै लेखेको छ भने मैले पी लेखेँ। र इनिसियल प्राइस कति दिएको छ ल्यान्डको 80 लाख हैन, 80 लाख हो। अनि त्यसपछि रेट अफ इन्क्रिमेन्ट कति छ हेर त, rate of increment or growth, rate of growth कति छ भनेपछि 20% छ है पर इयर अथवा पर एनम हुने भयो है, पर इयर भयो। अनि त्यसपछि हामीले टाइम भनेको छ, टाइम कति होला, क्वेसनमा टाइम कति दिएको छ, 2 इयर्स दिएको छ हैन। भनेपछि अब प्राइस आफ्टर 2 इयर्स चाहिएको हैन, 2 इयर्स हामीलाई चाहिएको छ भनेपछि पी टूको भ्यालु चाहिएको। अब हामीले फर्मुला माथि दिएकै छ है, हामीले फर्मुला याद पनि गरेका छौँ। भनेपछि बाई युजिङ फर्मुला है, by using formula price after T years के हुन्छ, माथि पी टी माथि दिएकै छ हैन। है भनेपछि त्यसैले अब टी को ठाउँमा 2 राख्दाखेरि पी टूको भ्यालु, पी को भ्यालु हामीलाई 80 लाख दिएको छ हैन, 80 लाख, आर को भ्यालु 20 दिएको छ, 2 दिएको छ, 80 लाख भनेपछि 1 प्लस 0.2 स्क्वायर 80 लाख भनेपछि 1.2 को स्क्वायर हुने भयो, 80 लाख टाइम्स 1.44 हुने है, 1 करोड 15 लाख 20,000 हुन्छ है, 20,000। यति चाहिँ अब उसको प्राइस हुने भयो है। Therefore the price of the land of the 2 years is 1 crore 15 lakh 20,000 है। यति हुने भयो। अब हेर त, हामीले चाहिँ सीमा के सोधेको छ? सीमा what will be the price of house after 2 years भनेर। हाउसको प्राइस के भइरहेछ? डिक्रिज भइरहेछ भनेपछि हेर त, कुन भ्यालुबाट डिक्रिज भइरहेछ हाउसको? 2 करोड 70 लाखबाट होइन, डिक्रिज भइरहेछ। कति पर्सेन्टले? 20%ले है। भनेपछि हेर त, सीमा फर हाउस इनिसियल प्राइस कति छ हेर त। हामीले जेनरली उतातिर पी not लेख्ने गरेका थियौँ होइन, भी नट लेख्ने गरेका थियौँ। त्यो लेख्दा पनि भयो अथवा पीले रिप्रेजेन्ट गर्दा पनि हुन्छ है इनिसियल भ्यालुलाई। यसको चाहिँ कति छ? 2 करोड 70 लाख, 2 करोड 70 लाख छ होइन, 70 लाख। भनेपछि हामीले रेट अफ डेप्रिसिएसन भइरहेछ भनेपछि डेप्रिसिएसन होइन, डेप्रिसिएसन भनेपछि आरको भ्यालु कति दिएको छ? 20% पर इयर होइन, पर एनम। अनि त्यसपछि हामीलाई टाइम कति दिएको छ? Time T has been given 2 years होइन, 2 इयर्स दिएको छ। अनि प्राइस आफ्टर 2 इयर्स कति होला? हामीले पी टू निकाल्नु छ। It is to be calculated होइन, we know the formula, using formula हेर्नु त। Price after 2 years in depreciation के हुन्छ? P not PTI is equal to होइन। सो हामीले चाहिँ पी टू निकाल्नु छ भनेपछि हेर त, 2 करोड 70 लाख हो यो भ्यालु चाहिँ होइन। अनि 20 बाई 100 छ, इयर टू छ भनेपछि 2 करोड 70 लाख point two 2 crore 70 lakh भने 0.8को स्क्वायर हुने 2 करोड 70 लाख 0.64। यसको भ्यालु चाहिँ 1728, 1 करोड 72 लाख 80,000 पुग्ने भयो है। यति हुने भयो घटेर चाहिँ। Thus the price of house after 2 years is 1 crore 72 lakh 80,000 है। अनि हेर त, हामीलाई डीमा के सोधेको छ होला? डीमा के सोधेको छ भन्दाखेरि will the prices of the land and house be same after 2 years छ त, इक्वल छ त? हेर त, यसको कति छ? 1 करोड 15 लाख 20 छ, तर उसको के छ? 1 करोड 72 लाख छ है। भनेपछि छैन होइन। If not, in how many years will the price of the land and house will be equal भनेको छ। अब यो निकाल्नु पर्यो है, कति वर्षमा होला भनेको छ। भनेपछि डीमा हेर त, No, they will not be equal in 2 years. अब कति वर्षमा हुन्छ? अब लेट मानौँ है, let their prices will be equal after T years है। So price of land after T years is equal to price of house after T years. र टीको भ्यालु निकाल्नु पर्ने छ। अब यो प्राइसलाई इक्वल गर्नु पर्यो होइन, इक्वल हुन्छ भनेपछि अब ल्यान्ड के भइरहेछ, इन्क्रिज भइरहेछ होइन, ल्यान्डको इन्क्रिज भइरहेछ भनेपछि हेर त ल्यान्डको मैले पी हन्ड्रेडको पावर टी हुन्छ है, फर ल्यान्ड हुने भयो। मैले फर ल्यान्ड लेखेँ किन भन्दाखेरि यहाँ यता पनि के पी र आर सेम सेम आउँछ नि, हामीले त्यसैले रिप्रेजेन्ट गरेको छौँ। त्यसै कारण फर लेखेको फर हाउस हुने भयो होइन। भनेपछि यसको कति थियो ल्यान्डको पहिलोचोटि हेर त, ल्यान्डको भनेको 80 लाख थियो होइन, 80 लाख थियो। रेट अफ इन्क्रिमेन्ट कति थियो, 20 छ। अनि टीको भ्यालु निकाल्नु पर्ने। अब यसको कति थियो, 2 करोड 70 लाख थियो होइन, 20% डिक्रिज भइरहेछ। टीको भ्यालु निकाल्नु पर्यो यताबाट है। र त C at 1 plus 0.2 को पावर टी हुने भयो, यो 270 2 0 0 छ। मलाई 80,000 80 लाखले डिभाइड गरौँ, लाखले डिभाइड गर्दा यतातिर 1 माइनस 0.2 टी छँदैछ होइन, 1.2 को पावर टी हुने भयो इक्वल टु अनि 27/8 मात्रै बाँकी होइन। यो भनेपछि कति हुन्छ होला, 0.8 को पावर टी हुन्छ है। हेर त, भनेपछि यो 1 पोइन्ट टी भयो, अनि यतातिर गयो भने 0.8 भयो, को पावर कति हुन्छ, टी हुन्छ होइन। 27 डिभाइडेड बाई होइन। यहाँनिर चाहिँ कस्तो गरेको भन्दाखेरि हेर त, यो उतातिर लाग्दाखेरि के हुन्छ, यसलाई चाहिँ यो पछिको स्टेप चाहिँ 1.2 को पावर टी छ डिभाइडेड बाई 0.8 को पावर टी छ, पावर सेम छ भनेपछि 1.2 0.8 को पावर टी लेख्नु मिल्छ कि मिल्दैन, मिल्छ होइन, यस्तो गरेको है। भनेपछि यो कति हुन्छ होला, 1.5 आउँछ है, 1.5 1.5 अथवा 3/2 आउँछ होइन। मैले 3/2 लेखेँ, यतातिर पनि माथि 3 को क्युब छ, तल 2 को क्युब छ, भनेपछि मलाई यसलाई 2 को पावर क्युब लेख्न सक्छु होइन। सो बेस इक्वल छ भनेपछि पावर पनि के गर्नु पर्यो, को भ्यालु कति हो, 3 आउँछ है। यहाँनिर यो नलेखेर कसैले बुझ्दैन भनेपछि हेर त, यो भनेको 1.55 को पावर टी छ, अनि यतातिर 27 डिभाइड बाई 8 गर है, कति आउँछ, 3.375 आउँछ। कति आउँछ, 3.375 आउँछ। अब 1.5 को पावर गर्दै जाऊ, अनि कति पावर गर्दाखेरि 3.375 आउँछ त, हेर त 1.5 को पावर 2 गर्दाखेरि 2.25 आइरहेछ है, 1.
5को पावर 3 गर्दाखेरि कति आइरहेछ? 3.375 आइरहेछ। भनेपछि यो भनेको के हो त? 1.5को पावर 3 हो है। 1.5को पावर 3। यहाँबाट पनि हेर त 3 हो है। फ्र्याक्सनमा नगरेर कसरी डेसिमलमा लेख्छ भने यसो गर्दा पनि हुन्छ है, कन्फ्युजन नहुने है। Thus their prices will be same, same मतलब equal after 3 years हैन, in 3 years, in 3 years है। यसरी चाहिँ गर्न सकिन्छ क्वेसनहरू। थर्ड नम्बरमा हेर त फोर्थ नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि Ram exchange some Nepali rupees with American dollar at the exchange rate यति हैन। After 5 days Nepali currency devalued against American dollar by 10%. He made a profit of 33,000 by exchanging the same dollar into Nepali currency again भनेको छ। भनेको मतलब के हो भन्दाखेरि उसले चाहिँ नेपाली रुपी अमेरिकन डलरसँग साटेछ, यो रेटमा साटेछ है। अब कति साट्यो हामीलाई थाहा छैन। अनि 5 दिनपछि के भएको रहेछ भन्दाखेरि करेन्सी डिभ्यालुड भयो भनेपछि हाम्रो करेन्सीको डिभ्यालुड हो, नेपाली करेन्सीको डिभ्यालुड भनेको के हो? अब अमेरिकन 1 डलरको भाउ बढ्यो, महँगाइ बढ्यो भनेपछि पहिला 110 थियो भनेपछि 10%ले अब बढ्यो है, भने 10% हामीले बढी तिर्नु पर्यो हो भन्न खोजेँ। अब उसले डलर पाइसकेको छ भन्दाखेरि उसले अब डलरलाई नेपालीमा साट्दाखेरि उसले बढी पाउँछ कि पाउँदैन? पाउँछ। किन भन्दाखेरि अब हेर त एक डलरको भाउ बढिसकेको छ भनेपछि उसले बढी नेपाली रुपियाँ पाउँछ कि पाउँदैन? पाउँछ होइन। त्यही कारणले गर्दाखेरि उसलाई के भएको छ यहाँ प्रफिट भएको छ है, 33,000 यति प्रफिट भएको छ। अनि what is mean by exchange rate भनेको छ। अब एक्सचेन्ज रेट भनेको हामीलाई थाहै छ होइन, र डेफिनेसन हामी योभन्दा पहिला पनि गरिसकेका छौँ है। है। अब ब्याङ्कले चाहिँ बिक्री गर्दाखेरि र आफू खरिद गर्दाखेरि चाहिँ जुन रेट लगाउँछ नि त्यसलाई हामीले के भन्ने हो? एक्सचेन्ज रेट अफ करेन्सी भन्ने हो है। अथवा हामीले के भन्ने हो भन्दाखेरि हेर त यो $1 is equal to 110 छ, यो नै के हो त? एक्सचेन्ज रेट हो। अथवा एउटा कन्ट्रीको करेन्सीको भ्यालु अर्को कन्ट्रीको करेन्सीको रेस्पेक्टमा चाहिँ होइन कति छ त्यसलाई नै हामीले के भन्छौँ त? एक्सचेन्ज रेट भन्छौँ। एक्सचेन्ज रेट भनेको the value of one country's currency compare to the another country's currency होइन, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि एक्सचेन्ज रेट। अनि हेर त बीमा के सोधेको छ भन्दाखेरि how much Nepali rupees are equal to 1 American dollar after devaluation भनेको छ है। अब यी टर्महरू हामीले योभन्दा पहिलो लेक्चर होइन एक्सचेन्ज रेटको सेकेन्ड लेक्चरमा हामीले क्वेसन गर्ने बेलामा सबै टर्महरू टर्मिनोलोजीहरू पढिसकेका छौँ है। इन्फ्लेसन भनेको के हो, डिफ्लेसन भनेको के हो, होइन रिभ्यालुएसन भनेको के हो, डिभ्यालुएसन भनेको के हो भनेर हामीले पढिसकेका छौँ है। अब हेर डिभ्यालुएसन भनेको छ भनेपछि अब अमेरिकन डलरको भाउ के भयो त? बढी भयो, महँगाई बढ्यो भनेपछि हेर त After devaluation of Nepali currency है, Nepali currency American $1 is equal to कति हुन्छ होला हेर, $1 पहिला चाहिँ कति थियो, 110 थियो। अब डिभ्यालुएसन कतिले भएको छ भनेपछि 10%ले भएको छ होइन, भनेपछि 10% हामीले बढी तिर्नुपर्छ, 10% अफ 10 बढी तिर्नु पऱ्यो। अब हामीले बढिसकेका छ हेर, यो भनेको 100% हो, 100%मा 10% 110% अफ 110 लेख्न सक्छु होइन। र हामीले गरिसकेका छौँ यो कन्सेप्ट बेसिक कुराहरू हामीले पहिला लेक्चरहरूमा गरिसकेका छौँ। 110 भनेको 10 बाई 100 टाइम्स 100 होइन। हेर त यहाँबाट कति आउँछ भनेपछि अब कति दिनुपर्छ, अब 121 तिर्नुपर्छ। हेर त नयाँ रेट कति भएको छ त, नयाँ रेट कति भएको छ, 121 भएको छ है। एक डलरको भ्यालु कति भएको छ, 121 नेपाली भएको छ है। यदि रिभ्यालुएसन भएको खण्डमा के हुन्थ्यो होला, रिभ्यालुएसन भनेको अब हामीले चाहिँ पैसा कम कम तिर्नुपर्छ है। 10%ले रिभ्यालुएसन भयो भनेपछि त्यो भनेको मतलब के हो भन्दाखेरि यहाँ माइनस हुन्थ्यो होला, किन हामीले कम तिर्नुपर्छ, हाम्रो करेन्सीको इम्पोर्टेन्स पावर बढ्यो होइन। अमेरिकन करेन्सीको चाहिँ के भयो त, डिभ्यालुएट भयो है। हामी डिभ्यालुएट भन्नु भनेको अमेरिकन डिभ्यालुएट हुनु, हामीले चाहिँ यहाँ माइनस लगाएर गर्थ्यौँ है। त्यति बेला कति हुन्थ्यो, माइनस हुँदाखेरि 90% अफ 110 हुन्थ्यो है। त्यसरी गर्ने डिभ्यालुएसन भनेको रिभ्यालुएसन भनेको खण्डमा चाहिँ। अनि सीमा हेर, सीमा भने how much Nepali rupee did Ram exchange with American dollar at first भनेको छ है। उसले कति चाहिँ एक्सचेन्ज गरेको रहेछ। अब हामीलाई प्रफिट दिएको छ भने प्रफिटको आधारमा निकाल्नु पर्यो होइन। सीमा चाहिँ अब कति एक्सचेन्ज let Ram exchange X with American dollars, American dollars. हेर यसमा चाहिँ बिफोर डिभ्यालुएसन हेर त रेट एक डलरको भ्यालु चाहिँ 110 छ। यही रेट अनुसार उसले चाहिँ एक्सचेन्ज गरे होइन, भनेपछि उसले कति अमेरिकन डलर पायो होला हेर त। ओ चेन रुल लुकाएर गर्दा पनि हुन्छ है, चेन रुल अनुसार गर्दा पनि हुन्छ। अब मैले त्यसरी नगरेर 110 हो। अनि हामीसँग नेपाली कति छ, एक्स छ नि, एक्स नेपाली रुपिसलाई उसले चाहिँ डलरमा कन्भर्ट गर्यो है। आरएक्स हेर त एक्सको कति होला डलर, एक्स गर्दाखेरि डलर कति पायो उसले, एक्स 110 पायो। यति चाहिँ उसले के पाएको छ, डलर पाएको छ है। हेर त आफ्टर डिभ्यालुएसन, अब डिभ्यालुएसन पछि उसले के गर्यो भन्दाखेरि यो अमेरिकन डलर छ नि, यसलाई चाहिँ उसले के गर्यो, नेपालीमा कन्भर्ट गर्यो। भनेपछि नयाँ रेट कति भएको छ, 121 भएको छ है। भनेपछि 1 डलरको भ्यालु चाहिँ 121 छ भनेपछि हेर त यो यति डलरको भ्यालु कति होला, एक्स अपन 110को, यसको यति डलरको भ्यालु बढी हुन्छ होला होइन। त्यसैले सो डलर यसको भाव चाहिँ यसको भ्यालु चाहिँ एक्स वान टेन होला हैन। भनेपछि 1.1 एक्स यति नेपाली रुपियाँ चाहिँ उसले पायो। पहिला एक्स थियो हैन, उसँग एक्स थियो, तर अहिले डिभ्यालुएसन भइसकेपछि उसले यति रुपियाँ पायो है। भनेपछि उसलाई हेर त, हामीले चाहिँ एकोर्डिङ टु क्वेसन हामीलाई गिभन के छ भन्दाखेरि एकोर्डिङ टु क्वेसन हेर त, एकोर्डिङ टु क्वेसन उसलाई चाहिँ प्रोफिट कति भएको छ? प्रोफिट चाहिँ 33,000 नेपाली भएको छ हैन, 33,000 नेपाली भएको छ। भनेपछि हेर त, उसले पछि पाएको नेपाली रकम यो हो, तर उसँग पहिला कति थियो? एक्स थियो कि थिएन? एक्स साटेको हो। र अन्तिममा हेर त, उसले चाहिँ जुन डलर पाएको थियो एक्स साट्दाखेरि डलर पाएको थियो, त्यही डलरलाई फेरि नेपालीमा कन्भर्ट गर्दा फेरि हेर त बढी नेपाली रकम पाएको छ, यति पाएको 1.1। भनेपछि र यो रकम माइनस इनिसियल रकम गर्दाखेरि यो उसको के हो त भन्दाखेरि प्रोफिट हो हैन। फाइनल यति पायो, इनिसियल यति थियो हैन उसँग। भनेपछि हेर त, 0.1 x is equal to कति हुँदो रहेछ? 33,000। भनेपछि हामीले दुवैतिर 10ले मल्टिप्लाई गर्ने हो भनेपछि कति हुन्छ हेर त, 3 लाख यति चाहिँ उसले चाहिँ के गरेको रहेछ त, एक्सचेन्ज गरेको रहेछ है, यति नेपाली है। यदि कति डलर एक्सचेन्ज गरे रहेछ सुरुमा भन्यो भनेपछि यहाँ हेर त डलर कति छ, एक्स अपन 110 छ हैन, डलर पनि निकाल्न सकियो। Therefore he exchanged 3,30,000 with American dollar हैन, अमेरिकन डलर है। यसलाई चाहिँ अर्को मेथडबाट पनि गर्न सकिन्थ्यो होला है। कस्तो मेथडबाट भन्दाखेरि हेर त, अथवा अल्टरनेटिभ वेबाट जाँदाखेरि, अल्टरनेटिभ वेबाट जाँदाखेरि हेर त, बिफोर डिभ्यालुएसन हेर त, बिफोर डिभ्यालुएसन $1 कति छ? $1 भनेपछि 110 छ हैन। अनि after devaluation $1 is equal to कति छ? 121 छ है। भनेपछि पछिल्लो पटक चाहिँ हामीले चाहिँ नेपाली, हामीले डलरले चाहिँ नेपालीमा सार्दाखेरि बढी नेपाली पाइरहेछौँ हैन डिभ्यालुएसन पछि। भनेपछि यसमा चाहिँ एक डलरमा चाहिँ कति फाइदा भइरहेछ हैन। यहाँ हेर्नु, गेन इन $1 हैन, $1 भनेपछि हेर त, 11 हेर त, 11 रुपी हामीले चाहिँ गेन गरिरहेछौँ एक डलरमा। अब उसले चाहिँ हेर त, उसले चाहिँ अब पहिला नेपाली रुपियाँ थियो होला उसँग सानो हैन, एक्स थियो होला। उसले चाहिँ अब पहिलो यो रेट अनुसार चाहिँ उसले चेन्ज गरेर डलरमा पायो होला, why dollar पाएको होला हैन। अनि why dollar पायो भनेपछि वाइ डलरलाई फेरि नेपालीमा चेन्ज गर्दाखेरि उसले गेन गरेको छ हैन। हैन हेर त, उसले चाहिँ एक डलरमा यति गेन गर्छ भने उसले हेर त एक्सचेन्ज गरिरहेको डलर कति छ, वाइ छ। भनेपछि हेर त, let Y be the total Amount of American dollar he exchanged हैन। उसले एक्सचेन्ज गरेको वाइ छ भनेपछि हेर त टोटल गेन कति छ हेर त। टोटल गेन भनेको gain in $1 times total dollar कति छ टोटल डलर हैन। भनेको यो गेन भनेको के हो? उसको प्रोफिट हैन। टोटल गेन यो भनेको प्रोफिट हो। भनेपछि 11 रुपिस भइरहेछ पर डलर है। भनेपछि हेर त टोटल डलर कति छ उसँग? वाइ छ। भनेपछि उसँग प्रोफिट कति छ? 33,000 हो। भनेपछि हेर त कति यहाँबाट चाहिँ वाइको भ्यालु निकाल्न सकिन्छ। वाइको भ्यालु कति आउँछ? 33,000 डिभाइडेड बाई 11 गर्दाखेरि कति आउँछ? थाउजन्ड डलर हैन। त्यसैले he exchanged $3,000 हैन एट फर्स्ट। एट फर्स्ट भनेको उसले बिफोर डिभ्यालुएसन हुनुभन्दा अगाडि यति डलर, अब यति यो डलर डिभ्यालुएसन भन्दा अगाडिको यो यति यो डलरको चाहिँ नेपाली रुपियाँ कति हुन्छ होला है। अब बिफोर डिभ्यालुएसनको रेट लगाउनु पर्यो भनेपछि इन नेपाली करेन्सी हेर त 3000 कति हुन्छ होला? एक डलर भनेपछि 110 थियो होइन, भनेपछि यति डलर मल्टिप्लाई होइन, भनेपछि हेर 33 भयो है, भनेपछि 3000 होइन 3,30,000, 3,30,000 जुन चाहिँ हामीले यहाँ यो यहाँ यतापट्टिबाट पनि निकालेको छ होइन एक्सको भ्यालु। देयरफोर उसले कति, therefore he exchanged 3,30,000 Nepali rupees at first. At first भनेको बिफोर रिभ्यालुएसन है। यसरी पनि गर्न सकिन्छ है। यो चाहिँ अर्को वे। यो चाहिँ हाम्रो पहिला गरेको भनेको चाहिँ बेसिक हो है। हेर त हामीलाई चाहिँ डीमा के सोधेको छ होला, यतातिर डीमा सोधेको छ how much profit or loss would be there for him भनेको छ है। If Nepali rupee had revaluate भएको खण्डमा होइन, इन्स्टेड अफ डिभ्यालुएसन भनेको छ। 10% नै रिभ्यालुएट भयो, यो डिभ्यालुएसन नभएर रिभ्यालुएट भएको खण्डमा भनेको के हो भन्दाखेरि अब हामीले चाहिँ कम तिर्नु पर्यो भनेपछि नेपाली करेन्सीको चाहिँ इम्पोर्टेन्स बढ्यो, पावर बढ्यो भनेपछि हामीले कम तिर्नु पर्यो भनेपछि हेर त 110 थियो पहिला, 110 थियो भनेपछि अब चाहिँ 10% घट्दाखेरि 90% मात्रै तिर्नु पर्यो होइन। 90% तिर्नु पर्यो भनेपछि अब कम आउने भयो। यदि उसले डलर पाएको छ होइन भनेपछि अब डलरलाई उसले नेपालीमा कन्भर्ट गर्दाखेरि है अब उसले कति पाउँछ भन्दाखेरि कम पाउँछ है। कम पाउँछ भनेपछि उसलाई के हुन्छ, अभियसली के हुन्छ त्यहाँको लस हुन्छ है, लस हुन्छ। अथवा यो निकालेर हेर्दा पनि हुन्छ है, यो बुझिरहेको छैन भनेपछि यसलाई निकालेर है। डीमा हेर त, डीमा भनेपछि नेपाली करेन्सी हेर त, नेपाली करेन्सी बाई 10% के हुन्थ्यो होला?
New exchange rate dollar one is equal कति हुन्छ? 110 थियो भनेपछि, तर हाम्रो करेन्सी के भएको छ? रिभ्यालुएट भएको छ होइन? भनेपछि हामीले कम तिर्नुपर्छ है। भनेपछि 90% मात्रै तिर्नु पऱ्यो, हो कि होइन? यो भनेको कति? 90% मात्रै है। 20 बाई मैले यो 90% लेखेको कसैले बुझिरहेको छैन भने योभन्दा पहिला हामीले चाहिँ बेसिक कुराहरू सिकिसकेका छौँ है, त्यहाँ हेर्दा हुन्छ। अथवा यो आउँदैन भने चाहिँ यो माथिको क्यालकुलेट गर्ने आफ्नै तरिकाले गर्दा पनि हुन्छ है। हेर त 99 रुपियाँ मात्रै हो नयाँ रेट अनुसार। डलर वान is equal to यति हुन्छ। Before revaluation Ram had कति थियो नेपाली रुपियाँ? हेर त 3,30,000 थियो होइन, 30,000। यो भनेको चाहिँ कति थियो? अमेरिकन डलर कति हुन्छ होला? भनेपछि हेर त अमेरिकन डलर कति आउँछ यहाँ? 3,33,30,000 भनेको एक्सको भ्यालु होइन। हेर त यहाँ डलर भनेपछि डलर एक्स अपन 110 गर्दाखेरि त्यो डलरमा आउँछ होइन, अथवा यो रेट युज गरेर गर्दा पनि हुन्छ है। भनेको मतलब के हुन्छ भन्दाखेरि भनेपछि यसलाई हामीले अमेरिकन डलरमा चेन्ज गर्दाखेरि कति हुन्छ? यसलाई अमेरिकन डलरमा चेन्ज गर्दाखेरि हेर त 3 लाख भनेपछि इनिसियलमा कति 110 थियो, यो चाहिँ डलर भन्छ है। यो के हुने भयो? अमेरिकन डलर हुने, अमेरिकन डलर युएसडी हुने भयो। कसैले बुझ्दैन होला यो भनेको कति हुने भयो भन्दाखेरि 0 0 क्यान्सल हुँदाखेरि 11 हामीले निकालिसकेका छौँ डलर पनि होइन। नेक्स्ट मेथडबाट अल्टरनेटिभबाट गर्दाखेरि डलर कति आयो? डलरको भाउ हेर त, डलरको भाउ भनेपछि $3,000 होइन, यति डलर थियो। अब यो डलरलाई उसले एक्सचेन्ज गरिरहेको छ कि छैन? छ होइन। आफ्टर रिभ्यालुएसन अब उसले चाहिँ यो डलरलाई एक्सचेन्ज गरिरहेछ यो रेटमा, रिभ्यालुएसन पछिको रेटमा होइन। यो अप्टेन कति अप्टेन गर्छ होला? हेर त $1 is equal to कति हुन्छ? 99 हुन्छ भनेपछि $3,000 is equal to multiply गर्दाखेरि आउँछ होला होइन। भनेपछि 2,97,000। हेर त उसँग पहिला यति थियो, उसले साट्दाखेरि त हेर त ती 3,30,000 हन्ड्रेडमा साट्दाखेरि $3,000 पाएको थियो। अब रिभ्यालुएसन पछि उसले फेरि अब नेपाली रुपियाँ चाहियो, नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि अब उसले यति नपाएर 3,30,000 नपाएर उसले कति पायो हेर त 2,97,000 भयो पायो। कम पायो कि पाएन? पायो। भनेपछि उसले चाहिँ लस भोग्छ होइन। सो लस कति हुन्छ होला लस हेर त 33,000 लस हुन्छ। यति थाउजन्ड के हुने रहेछ उसलाई लस हुने रहेछ है। यहाँनिर कस्तो भयो भन्दा रिभ्यालुएसनमा चाहिँ माइनस हुन्छ है, रिभ्यालुएसन हुँदाखेरि माइनस हुन्छ। अनि अब उसले रिभ्यालुएसनभन्दा पहिला चाहिँ उसले डलर किनिसकेको छ। हेर त, 3,30,000मा चाहिँ डलर किन्दाखेरि उसलाई यति डलर प्राप्त भएको छ। अब यो डलरलाई उसले के गर्यो भन्दाखेरि रिभ्यालुएसन पछि चाहिँ उसले के गर्यो, नेपालीमा कन्भर्ट गर्यो। नेपालीमा होइन, नेपाली करेन्सी चाहियो। नेपाली करेन्सी माग्दाखेरि उसले चाहिँ अब पहिलाको रकम नपाएर, पहिलाको नेपाली करेन्सी त्यति नपाएर उसले कति पायो त? 2,97,000 मात्रै पायो। भनेपछि उसले अभियसली के भयो त? नयाँ रेट अनुसार यति पाउँदाखेरि उसलाई घाटा भयो है। कति घाटा भन्दाखेरि डिफ्रेन्स नै के हो त? घाटा हो है। डिफ्रेन्स गर्दाखेरि 33,000 आउँछ है। यसरी चाहिँ गर्न सकिन्छ है। अनि बाँकी क्वेसनहरू चाहिँ हामीहरू नेक्स्ट लेक्चरमा गर्छौँ।